सबैजनालाई। तपाईँले जुनसुकै कुरा सोच्न सक्नुहुन्छ भने नि त्यो कुरा प्राप्त गर्न सक्नुहुन्छ। कसरी त भन्ने विषयमा चाहिँ तपाईँले केही कुरा भन्न गइराखेको छु। यो पावर अफ सबकन्सियस माइन्ड भन्ने हुन्छ। हाम्रो दुईवटा मन हुन्छ, एउटा कन्सियस मन जुन चाहिँ अहिले हामी बोलिरहेछौँ, सुनिरहेछौँ। यो मनमा चाहिँ डर हुन्छ, चिन्ता हुन्छ, शङ्का हुन्छ होइन। हामीले केही गर्न खोज्दाखेरि यो मनले यो नगर, यस्तो हुन्छ कि उस्तो हुन्छ कि भनेर हामीले रोकिदिन्छ कि। तर सबकन्सियस एउटा यस्तो खतरा खालको माइन्ड हामीसँग हुन्छ, त्यसको पावर यति धेरै हुन्छ कि त्यो कुराले तपाईँले कुनै कुरा बारम्बार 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 उसलाई यदि सबकन्सियस माइन्डमा तपाईँले दिनुभयो भने त्यसले चाहिँ यो राम्रो हो कि नराम्रो हो केही पनि सोच्दैन, त्यो कुरालाई प्राप्त गरेरै छाड्छ तपाईँको लागि होइन। त्यो सबकन्सियस माइन्ड यस्तो खतरा खालको हो, जस्तो कि त्यो सबकन्सियस माइन्डले के गर्छ भने नि तपाईँलाई अवसर दिन्छ कि त्यस्तै खालको कुराहरू जोडिदिन्छ, त्यस्तो अवसर ल्याइदिन्छ। अनि त्यसमा तपाईँले एक्सन लिइदिनु भयो भने तपाईँले त्यो आफूलाई चाहेको गोल लक्ष्य त्यो पुरा हुन्छ होइन। अब यो सबकन्सियस माइन्ड के हो, यसको पावर कस्तो हुन्छ भन्ने जान्न मन छ भने म दुईवटा भिडियो राम्रो खालको भिडियो बनाएको छु, त्यो भिडियो तपाईँले हेर्नु होला। यसकै मुनिपट्टि लिङ्क दिन्छु पार्ट फर्स्टको होइन, त्यसपछि पार्ट सेकेन्डको, त्यसको तलबाट पार्ट सेकेन्डको भिडियो पाइहाल्नुहुन्छ। त्यो सबकन्सियस माइन्डको बारेमा एकदमै एकदमै अहिलेसम्मकै पावरफुल भिडियो तपाईँले त्यहाँबाट पाउनुहुन्छ। हाम्रो माइन्डको पावर, सबकन्सियस माइन्ड के हो, कन्सियस माइन्ड के हो, कसरी काम गर्छ, यसलाई कसरी हामीले प्रोग्राम गर्ने, सबकन्सियस माइन्डमा कुनै पनि कुरालाई कसरी हाल्ने होइन, हालिसकेपछि के के गर्नुपर्छ, हरेक कुराहरू त्यहाँ राखेको छु। त्यो भिडियो चाहिँ हेर्नु होला है। छोटो यो सर्टमा चाहिँ धेरै कुराहरू भन्न सकिँदैन, तर मेन कुरा तपाईँले जुन दिन पावर अफ सबकन्सियस माइन्ड बुझ्नुभयो भने त्यो बेला तपाईँले यो दुनियाँमाथि राज गर्नुहुन्छ, आफ्नो हरेक इच्छा पुरा गर्न सक्नुहुन्छ। मेरो पनि धेरै कुराहरू म चाहिँ सबकन्सियस माइन्डको पावरबाट प्राप्त गरेको। यो जुन अहिले त अब ड्रेसमा छैन, म अफिसमा छु, जागिरमै यो सबकन्सियस माइन्डकै मेनिफेस्टेसनले गर्दा म जागिरमा हुन्छु। त्यो कसरी के त्यसको सबै कहानीहरू मेरो युट्युब च्यानलमा छ। तपाईँले भिडियो गएर त्यहाँ खोज्नुभयो भने त्यो भिडियोहरू पनि भेटिन्छ, मेरो रियल स्टोरीहरू पनि। तर सबभन्दा पहिलो कुरा तपाईँले सबकन्सियस माइन्डवाला भिडियो हेरिहाल्नु होला ल। हस्, अहिलेलाई यति। थप केही कुरा छ भने कमेन्ट गर्नु होला र केही यसकै तलपट्टि त्यो भिडियोको लिङ्क हुन्छ र भिडियोलाई मन पऱ्यो भने लाइक गर्नु होला। मलाई केही सल्लाह सुझाव दिन सक्नुहुन्छ। हस्, धन्यवाद, नमस्कार।